तपाईँ यति बेलामा रवि लामिछानेलाई साथ दिन नखु कारागारमा यो विषम परिस्थितिमा भेटघाट गर्न, सहानुभूति दिन, माया दिन के को लागि आउनुभएको खास?
हो, न्याय थुनामा छ, लोकतन्त्र थुनामा छ। रवि लामिछाने आज राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै सभापति हुनुहुन्न क्या, हैन? यो देशको एउटा आशाको केन्द्रबिन्दु, भरोसा हो, एउटा आम नागरिकको न्यायको आवाज, बुलन्द आवाज बनिरहेको रवि लामिछानेलाई आज घेराबन्दी भएको छ।
एउटा
वर्षौँ भइसक्यो अनुसन्धानका नाममा, एक वर्षभन्दा बढी भइसक्यो हैन, अनुसन्धानका नाममा राज्यले यसरी घेराबन्दी गरेर राखेको छ र यो कहिलेसम्म गर्ने हो त भनेर प्रश्न गर्न आएको हामी।
रवि लामिछाने थुनामा हुँदै गर्दाखेरि चाहिँ सिङ्गो लोकतन्त्र नै थुनामा भनेर भन्दाखेरि तपाईँहरूलाई फेरि अरू पार्टीका मान्छेले, अरू जनताले अन्धभक्त भन्ला नि त। फेरि लोकतन्त्र भनेको त व्यवस्था हो, व्यवस्था थुनामा परेको भए तपाईँलाई यसरी बोल्न दिन्थ्यो कसैले भने?
लोकतन्त्र भनेको न्याय पनि हो, सामाजिक न्याय पनि हो, लोकतन्त्र भनेको स्वतन्त्रता पनि हो, हैन? आज हामी बोल्न पाइरहेको छौँ, यो पनि लोकतन्त्र हो, तर अन्याय गर्न पाइएन नि त। एउटा व्यक्तिलाई कति हदसम्म राज्य लाग्ने त, कति हदसम्म राज्यका संयन्त्रहरू लाग्ने त, हैन? न्यायालयले आज न्याय दिन नसकेर, न्याय निरूपण गर्न नसकेर अलपत्र छ भनेपछि कति पत्रसम्म अलपत्र रहने त राज्य, र कहिलेसम्म त?
तपाईँ महिला हुनुहुन्छ, महिलाकै नेतृत्वमा पहिलोचोटि ऐतिहासिक व्यक्ति पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, जसले सरकारमा आफू नहुँदा रवि लामिछानेलाई न्याय दिनुपर्छ, उहाँलाई दुःख दिइएको छ भन्नुभएको थियो। अब तपाईँ महिला, उहाँ पनि महिला, महिलाले यो देशको नेतृत्व लिँदाखेरि तपाईँलाई आशा लागेको छैन? 2 महिनासम्म छानकाट देखिएन, उहाँले न्याय पाउनु होला त भने?
न्याय पाउनै पर्छ, हामी आशा गरेका छौँ, तर ढिलो न्याय पाउनु भनेको न्याय नपाउनु सरह हो कि। किन ढिलाइ भइरहेछ? यो वर्तमान सरकारले एउटा सामाजिक न्यायको लागि स्थापित भएको नागरिकको सरकार हो नि त, हैन? नागरिकका मुद्दालाई फास्ट ट्र्याक रूपमा किन चाहिँ यसलाई न्याय निरूपण गर्न सक्दैन भन्ने प्रश्न गर्न हामी जाँदैछौँ। अब हामी गृहमन्त्री कहाँ जाँदैछौँ, प्रधानमन्त्री कहाँ जाँदैछौँ? अब यसरी न्यायलाई थुनामा राख्न चाहिँ पाइँदैन।
न्यायलाई थुनामा राख्न पाइँदैन भन्दै तपाईँहरू गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई, विभिन्न व्यक्तिलाई, सम्बन्धित निकायलाई भेट्न, दबाब दिन, आग्रह गर्न जाँदै हुनुहुन्छ भन्दै गर्दाखेरि यो सरकार त कार्यादेश म्यान्डेट पाएकै चुनाव गर्नको लागि त थियो नि, भनेपछि उनीहरू त चुनावको तयारीमा लागिरहेका छन् नि।
चुनावको तयारी आफ्नो ठाउँमा गर्नुहुन्छ, तर न्यायालयबाट न्याय निरूपण गर्ने काममा पनि ढिलाइ गर्न पाइएन। चुनाव भनेर के यो सरकारले अरू कुनै दायित्वै निर्वाह नगर्ने हो र? किन राख्या त? कानुन मन्त्री किन राख्या, ऊर्जा मन्त्री किन राख्या, गृहमन्त्री किन राख्या? चुनावै गराउने एउटा समिति बनाएर बस्या भए भइहाल्थ्यो त, हैन? त्यसकारण यो नागरिकको सरकारले नागरिकका मुद्दामा एकदमै संवेदनशील भएर यसलाई चाहिँ फास्ट ट्र्याकमा सम्बोधन गर्नुपर्छ। यसको माग हामी गर्छौँ। यदि उहाँहरूले सुन्नु भएन भने हामी राज्यको निकायमा दबाब पुग्ने गरी हामी आन्दोलनको पनि घोषणा गर्छौँ।
तपाईँ नागरिक समाजको एउटा विद्वत व्यक्ति हुनुहुन्छ, तपाईँ राजसभामा जोडिन नखु कारागार आउनुभयो हो कि सहानुभूति माया प्रकट गर्न आउनुभयो हो कि नाता जोड्न, साइनो जोड्न आउनुभयो हो कि तपाईँ चाहिँ एउटा बुलन्द रूपले चाहिँ उहाँको न्यायको लागि आउनुभयो हो कि भनिदिनुहोस् न आज।
म राष्ट्रिय स्वतन्त्र पार्टीबाट सङ्घीय सांसदको प्रत्यक्ष उम्मेदवार हो, त्यसकारण मलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँग नाता जोड्ने होइन। मलाई यो देशमा न्याय स्थापित गर्नको लागि, यो देशमा कानुनी राज्य स्थापित गर्नको लागि र भ्रष्टाचारीहरूलाई यही नखु कारागारमा ल्याएर राख्नको लागि बुलन्द आवाज निकालेर सडकमा हामी धेरै लामो समय चिच्यायौँ, सँगै सहकार्य गऱ्यौँ। रवि सर र हामी सँगै भ्रष्टाचार विरुद्धका अभियानहरू चलायौँ। तर आज त्यही अभियानकर्तालाई आज विभिन्न अनुसन्धानका नाममा वर्षौँसम्म यो थुनामा राखिएको छ। अब चाहिँ राज्यलाई चाहिँ अब थुन्ने चेष्टा नगरोस्। अब न्याय फास्ट ट्र्याकबाट दिनको लागि अविलम्ब प्रधानमन्त्रीले कसलाई भन्नुपर्ने हो, कहाँ कहाँ निर्देशन गर्नुपर्ने हो, के के प्रक्रिया पुर्याउनु पर्ने हो, कुन कुन अदालतले कसरी काम गर्नुपर्ने हो, निर्देशन जारी गर्नुपर्छ।
अविलम्ब भनेको कति? फागुन 21 भन्दा पहिला, फागुन 21मा उहाँ प्रत्यक्ष एउटा चाहिँ निर्वाचित हुनको लागि उहाँ उम्मेदवार हुने गरी उहाँलाई समय दिनको लागि
उम्मेदवार त उहाँ कारागारमा रहे पनि हुन पाउनुहुन्छ। उहाँ अहिलेसम्म दोषी करार हुनुभएको छैन, उहाँलाई कुनै दोष लगाउनै सकेका छैन। आज कति धेरै प्रधानमन्त्री
कारागारभित्रबाट चुनाव लड्न पाइन्छ भने?
मजाले पाइन्छ, मजाले पाइन्छ। उहाँलाई त यहाँनिर न्यायिक हिरासतमा राखिएको हो, न्यायिक थुनामा राखिएको हो, उहाँको अनुसन्धान भनिरहेछ, उहाँलाई दोषी करार गरेका छैन राष्ट्रले।
त्यसकारण उहाँको निर्वाचन लड्न पाउने अधिकार सुनिश्चित छ एकदम।
सुनिश्चित छ। तपाईँ पनि प्रतिनिधि सभा सदस्यको लागि लड्दै हुनुहुन्छ।
अब प्रतिनिधि सभा सदस्य म लडिसकेको हो गत निर्वाचनमा, अब यसपटक म लड्छु लड्दिनँ होइन, समय आएपछि निर्णय गरौँला।
यसपटकको कुरा गरिरहेको छु मैले।
तर सबैभन्दा पहिला त्यो निर्वाचनभन्दा पनि पहिला देशमा न्याय स्थापित हुनुपर्छ।
तपाईँ
त्यसकै लडाइँमा हामी चाहिँ छौँ।
न्यायलाई जोड दिनु भएको छ कि फागुन 21 को चुनावलाई? यति बेला त देश अनिर्णयको बन्दी छ नि, हेर्नुहोस् न।
चुनावलाई छैन, पहिला न्याय स्थापित होस्, त्यसपछि चुनावमा जाउँला नि।
चुनावलाई किन छैन?
समय छ त,
अहिलेका मन्त्री प्रधानमन्त्री जनताले चुनेका हुन् र भने जनताले निर्वाचित गर्नु पर्दैन नेतृत्वमा जानेहरूलाई।
समय छ त। फागुन 21 आउन त समय छ नि त, बल्ल कार्तिक 30 गते हो हैन। त्यसकारण यो बिचमा न्याय निरूपण जरुरी छ, क्लियर कट हुनुपर्छ।
क्लियर कट हुनुपर्ने जरुरी छ।
लाउड एन्ड क्लियरली भन्छु, रवि लामिछाने कि दोषी करार गर, उहाँको के के हो त गल्ती, के के हो, उहाँले कहाँ कहाँ गल्ती गरे हो, 1 2 3 स्पष्ट पार्नु पर्यो र उहाँलाई दण्ड दिनु पर्यो। हामीले रवि लामिछानेलाई सुनपानी छर्केर कारागारबाट निकाल्देऊ भनेको छैन, स्पष्टसँग उहाँको निष्पक्ष रूपमा स्वतन्त्र रूपमा अनुसन्धान होस्, फास्ट
छिटो छिटो सरितो होस्।
ट्र्याकमा अनुसन्धान गरियोस् र उहाँको दोष छ भने दोषी करार गरियोस्, सजाय दियोस्, निर्दोष छ भने उहाँलाई तुरन्तै थुनामुक्त गरियोस्।
तपाईँ त सामाजिक अभियन्ता, समाजका विभिन्न विद्रोह, आन्दोलन, क्रान्ति, धरना, जुलुस, नारा जुलुस माइतीघर मण्डलामा होस् कि तपाईँको जङ्गी अड्डामा होस् कि राष्ट्रपति कार्यालय होस् कि सिंहदरबार होस्, तपाईँ हरेक गतिविधिलाई नजिकबाट निहालेर हेरेको मान्छे। तपाईँका जेनजी भनेका तपाईँका छोरा छोरी पुस्ता उनीहरू टुक्रा टुक्रामा विभाजित भइसके, उता समाजवादी भनिएका दलहरू एक ठाउँमा आइसके। यो दृश्य, यो स्थितिमा तपाईँले कसरी हेर्नु भएको छ यसलाई? तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँको दायित्व छैन जेनजीहरूलाई सल्लाह सुझाव दिने, नेतृत्वलाई सल्लाह सुझाव दिने, निर्देशन दिने, मार्ग प्रशस्त गरिदिने तपाईँहरूसँग एउटा नैतिक रूपमा तपाईँहरूको एउटा जिम्मेवारी होइन भने?
एकदमै हामी गरिरहेछौँ। भाइ बहिनीहरू छोराछोरीहरू पनि युनाइटेड हुँदै हुनुहुन्छ।
कोही नै टुक्रिनु भएको छ, कहाँ युनाइटेड भएको छ?
सुन्नुहोस् न, उहाँहरूले जति जान्नु भएको छ नि होइन, जति जान्नु भएको छ त्यति गरिरहनु भएको छ है। अब कति कति भाइ बहिनीहरू कुनै कुनै समूहमा हुनुहुन्छ हो, त्यसकारण हामीले व्यापक रूपमा उहाँहरूसँग छलफल भइरहेछ, कुराकानी भइरहेछ।
उहाँले जेनजीले त जानेको हुँदैन, जेनजीलाई त निर्देशन चाहिन्छ क्या।
उहाँहरू अन्तत राम्रो मान्छेलाई जिताउने पक्षमा हुनुहुन्छ हैन, राम्रो मान्छेलाई, राम्रो दललाई सहयोग गर्ने पक्षमा हुनुहुन्छ। तपाईँले देखिसक्नु भएको छ त, सुदन गुरुङले स्पष्ट बोल्नु भएको छ, भावना राउतले स्पष्ट बोल्नु भएको छ हैन, मिदास ढुङ्गानाले स्पष्ट बोल्नु भएको छ। उहाँहरूको एउटा माग चाहिँ फरक माग भनेको हामीलाई यही अहिलेकै संविधानलाई मानेर यही चाहिँ संसदीय निर्वाचन चाहिँ हामीले खोजेको होइन, हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारीको बुदामा त्यो बुदालाई कार्यान्वयन हुने गरी हामीलाई निर्वाचन चाहियो भन्ने फरक भनेको उहाँहरूको माग त्यति एउटा छ।
तपाईँले लिएका यी सब नामहरू नि कोही पूर्व छन्, कोही पश्चिम छन्, कोही पार्टी खोलेर अगाडि बढिसके, तर नारायण भएको छैन अहिलेसम्म।
यस्तो लाग्छ।
तपाईँले सम्झिनुहोस् न को हुनुहुन्छ उहाँ भनेर। तपाईँले लिएका सबै नामहरू राष्ट्रपति कार्यालयमा वार्तामा जाने विभिन्न जेनजीका प्रतिनिधिहरू अहिले अलग अलग भाग र चोक्टा खोजिरहेका छन् भने पुराना भनिएका उनीहरूले गाली गर्ने ती पार्टीहरू एक ठाउँमा आइसके, त्यो पनि शक्तिशाली बनेर आइसके, चुनावको भरमग्दुर तयारी गरिरहेका छन्। यो स्थितिलाई हेर्दाखेरि त उनीहरूको फेरि सरकार बन्यो भने त ती जेनजीहरू विद्रोह गरेर देश जलाएका भनिएका अथवा नेतृत्व गरिएका भनिएका जेनजीहरूलाई त उनीहरूले पुराना दलका नेतृत्वले सरकार आफ्नो नेतृत्वमा ल्यायो भने त फेरि जेनजीहरूलाई तहसनहस पार्ला, तपाईँलाई डर लाग्दैन भने तपाईँहरूले कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
जेनजीहरू सङ्गठित छन्, हुन्छन्, हुनुपर्छ। तपाईँहरूको लोकप्रिय मिडियाबाट म जेनजीका तमाम भाइ बहिनीहरूलाई एकपटक सबैभन्दा माथि देश भनेर तपाईँहरू सङ्गठित हुनुहोस् भनेर आह्वान गर्छु र छलफलमा पनि छु म, उहाँहरूसँग कुराकानी मेरो भइरहेछ। उहाँहरू पनि यो देशलाई कानुनी राज्यको रूपमा स्थापित गर्नको लागि लाग्नु भएको छ, उहाँहरूको वचनबद्धता छ।
त्यो
तर प्रक्रियामा जाने कुराहरूमा त उहाँहरूलाई पनि त स्वतन्त्रता छ नि त, उहाँहरूले पनि अध्ययन गर्न पाउनु पर्यो, उहाँहरूले पनि हेर्नु पर्यो। र उहाँहरू तितर बितर हुनुको पछाडि एउटा मात्रै कारण, एउटा अभिभावक छैन कि। अभिभावक यहाँ छ नि त नखुमा,
तपाईँहरू हुन सक्नुहुन्न भने
अभिभावक नखुमा छ नि त, त्यही भएर उहाँ बाहिर आउने बित्तिकै यो सबै समाधान हुन्छ।
सबै
ल लेखेर राख्नुहोस्,
होइन, सबै जेनजीको अभिभावक त रवि होइन होला नि त।
समाधान हुन्छ। रवि हो निर्विकल्प, निर्विकल्प।
रविलाई नरुचाउने जेनजी पनि त छन् नि।
नरुचाउनेहरू जहाँ रुचाउने पात्रहरू छन् त्यहाँ जानुहुन्छ त। तर हेर्नुहोस् त, अधिकांश जेनजीहरू हेर्नुहोस् त, अधिकांश जेन्जीहरू हेर्नुहोस्, अधिकांश तपाईँ घर घरमा सर्वे नै गर्नुहोस् त, 5वटा घरमा तपाईँ जानुभयो भने एउटा घर पाउनुहुन्न के अब रुख सूर्य भन्ने सबै घन्टी भनिसकेका छ। सर्वे गर्नुहोस् न, अब तपाईँहरूको काम हो।
तपाईँले भन्नुभयो जेनजीको कुरा त भन्नुभयो, तर जेनजी आलाकाचा भए सुन्नुहोस् न, अनि जेनजीहरू सङ्गठित हुँदैछन् भन्नुभयो तपाईँले, यो आश्वासन भन्नुभयो क्यारे, अहिले चाहिँ सङ्गठित नभएको स्थिति हो नि त।
हरेक घरमा जेन्जी छन्, मेरो घरमा 2टा जेन्जी छ। हुँदैछ, हुँदैछ,
यो भयो जेनजीको कुरा। तर माथिका नेतृत्व भनिएका अथवा वैकल्पिक शक्तिको रूपमा जनताले चाहेका रुचाएका बालेन, हर्क, कुलमान कहाँ एक ठाउँ छन् त? ल बच्चा भए आफ्नो स्वार्थ होला, कहाँ अलग अलग पार्टी खोलेर आइसक्यो, कसरी एक ठाउँ भयो त?
आउनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ, उहाँहरू आउनुहुन्छ। म तपाईँहरूलाई भनिदिन्छु कहाँ खोल्नुभयो? कुलमानजीले कहीँ बोल्नु भएको छ मैले पार्टी खोलेँ भनेर?
उहाँको समर्थित पार्टी उज्यालो नेपाल के त? अनि
कसैले फोटो टाँसेर हुन्छ त? उहाँले आफै स्पष्ट भन्नुभएको छ मैले पार्टी खोलेको छैन, होइन?
उहाँले स्पष्ट भन्नुभएको छ, उहाँले स्पष्ट भन्नुभएको छ कि मेरो समर्थन छ भनेर।
समर्थन त उहाँले सबैलाई दिनुभयो, रवि सरलाई पनि उहाँले समर्थन दिनुभएको छ, बालेनलाई पनि उहाँले समर्थन दिनुभएको छ। उहाँ साझा मान्छे हो क्या, उहाँ नेपालको साझा मान्छे हो हेर्नुहोस्।
अनि यो कुरालाई स्वीकार्नु पर्यो कि श्रम संस्कृति पार्टी हर्कको, कुलमानको चाहिँ उज्यालो नेपाल पार्टी, अब देश विकास भन्ने पार्टी बालेनको खुल्दैछ भन्ने हल्ला छ।
तर आउनुहुन्छ, आउनुहुन्छ,
अनि हरेक मान्छेले अलग अलग पार्टी जसलाई जनताले आश गरेका थिए, रवि जस्तै आशा गरेका व्यक्तिहरू अलग अलग टुक्रामा विभाजित भएपछि जेनजीका आलाकाचा बच्चाहरू र ती व्यक्तिहरूमा के फरक भयो? अनि तपाईँहरूमा चाहिँ के फरक भयो भने तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ?
फरक हुँदैन, मजाले छलफल भइरहेछ, अहिले पनि छलफल भइरहेछ, हर्कजीसँग पनि छलफल भइरहेछ। उहाँले एउटा संस्था दर्ता गर्नुभयो, एउटा दल दर्ता गर्नुभयो, त्यो लोकतन्त्रले दिएको अधिकारलाई उपयोग गर्नुभएको छ, केही बिग्रिएको छैन, अहिलेसम्म केही पनि बिग्रिएको छैन हेर्नुहोस्, होइन?
अधिकारलाई प्रयोग गरेको छ भन्ने, अनि अरू दलहरू चाहिँ एक ठाउँमा आइसके, यहाँ फेरि सङ्गठित नहुने, विग्रह मात्रै हुने।
केही फरक पर्दैन। तपाईँको मर्ने बेलामा कमिलाको प्वाख पलाउँछ होइन? उहाँहरू त अब एक्लै एक्लै जनताको माझमा जान सक्ने अवस्थै छैन। त्यसकारण उहाँहरू आफू सुरक्षित हुनलाई, आफ्नो संरक्षण गर्नको लागि उहाँहरू 8वटा 9वटा 12वटा दलहरू एक ठाउँमा हुँदै हुनुहुन्छ। अबको निर्वाचन उहाँहरूले 12वटा झन्डा बोकेर जाने हो नि त, होइन? भोट माग्नलाई नागरिक कहाँ 12वटा झन्डा बोकेर जाने हो र नागरिक सचेत छन्, पहिलाको जस्तो नागरिक छैनन्। त्यसकारण नागरिकले अब को नेता आउँछ भोट माग्न भनेर कुरेर बसेका छन्। हेर्नुहोस्, हिजो नेताको घर घेर्ने नागरिकले अब भोट माग्न आउने नेतालाई चप्पल उठाएर हिर्काएर पठाउँछन्।
तर वैकल्पिक शक्ति भनेका शक्तिहरू अलग अलग रूपमा जनतामा गयो भने भोट काटिने, फेरि ती पार्टीले जित्ने सम्भावना बढिरहन्छ नि त।
अलग अलग हुँदैनन्, अलग अलग हुँदैनन्, अलग अलग हुनै पाइँदैन। तपाईँहरूको एकदम लोकप्रिय सञ्चार माध्यमबाट म भन्छु, बालेनजीलाई पनि भन्छु, कुलमानजीलाई पनि भन्छु, म हर्कजीलाई पनि भन्छु, मैले सबैलाई भेटेको छु होइन? रवि सरले आह्वान नै गर्नुभएको छ, तपाईँहरूलाई के के मैले छोड्नु पर्ने हो। उहाँले त आफू म 2 कदम पछाडि हट्छु, तपाईँहरू आउनुसम्म भन्नुभएको छ होइन? भनेपछि यसरी उदार रूपमा चाहिँ रवि लामिछानेले एउटा चौतारी चिनिसकेका छ, राष्ट्रिय दल बनाइसकेका छ, यत्रो एउटा चाहिँ देशैभरि प्रवासभरि सबै घन्टी भनेर आइरहेको समयमा तपाईँहरू सबैजना यो चौतारोमा आउनुपर्छ भनेर म आह्वान पनि गर्न चाहन्छु।
रवि र रासपालाई त ठगको आरोप पनि ठगिरहेछ, यिनीहरू त मुन्दै मुद्दा, काण्डै काण्ड, प्रकरण प्रकरण भन्ने खालको यो आक्षेप त, यो आरोप त तपाईँहरूले खेप्नु परेको छ नि समर्थित व्यक्तिहरूले पनि, होइन?
लडिरहेछौँ, प्रमाणित गर्न सकेका छैन नि त, आरोप त लगाइहाल्छन् नि त। आफू सबल हुनलाई आफूले काम गर्नुपर्ने समाज नबनाएर होइन, अर्को बलियो मान्छेलाई चाहिँ आरोप लगाएर कमजोर बनाएर म युद्ध जित्छु भन्ने घमण्ड चाहिँ अब पुरानो शक्तिले नराखे हुन्छ। उहाँहरूको घमण्ड, उहाँहरूको अहङ्कार अस्ति 23-24 जलिसक्यो क्या, खरानी भइसक्यो।
तर त्यही विद्रोह,
अब त्यो खरानीबाट उठेर जनताका माझमा एक्लै जाने हिम्मत नभएर उहाँहरू अझै गुजुल्टिँदै हुनुहुन्छ क्या। त्यसले केही पनि फरक पर्दैन, केही पनि फरक।
त्यही जेनजी विद्रोहको क्रममा चाहिँ कारागारभित्र रहनुभएका रवि लामिछाने कारागारबाट बाहिर निस्किसकेपछि निकालियो या निस्किनु भयो त्यो तपसिलको कुरा हो, त्यो प्रक्रियामा छ, त्यो पनि हामीले भन्न मिल्दैन। तर कुरा के छ भन्दाखेरि उहाँको जुन क्रेज थियो, उहाँमाथि जुन विश्वास थियो नि, भदौ 24 गते उहाँ कारागारबाट विषम परिस्थितिमा निस्किनु परेको त्यो घटनाले उहाँमाथिको लोकप्रियता, उहाँमाथिको विश्वसनीयता घटेको हो भन्ने छ। तपाईँलाई के लाग्छ?
के हो त त्यसको सूचाङ्क, मापन के हो त लोकप्रियता घटेको भनेर? उहाँको लोकप्रियता घट्दो हो भने आज दिनमा 100-150 जनाले चाहिँ घन्टीको लोगो लाएर ओहिरिराख्नु भएको छ। लोकप्रियता घट्यो भनेर मापन के हो? मापन त व्यक्तिको एउटा चाहिँ समर्थन होला नि त, व्यक्ति सदस्य लिएर आइरहेछ हरेक घरले। हामी त यसपटक रुख सूर्यलाई छोडेर पनि घन्टीलाई भोट हाल्ने हो भनेर एउटा चाहिँ सबैजनाले आफ्नो आक्रोश पोखिराखेको तपाईँहरूकै मिडियाबाट प्रसारण हुन्छ।
अनि रासपाबाट पार्टी छोड्नेहरूको लर्को लागेको पनि हामीले देखिरहेछौँ, फेरि त्यो पनि देखिरहेछौँ नि।
एक दुईजना पार्टी छोड्नु भएकै पनि नभनौँ, उहाँहरूले अहिले जिम्मेवारी छोड्नु भएको हो, उहाँहरूले अहिले पद छोड्नु भएको हो, उहाँहरूले एउटा अभियान चलाउँदै हुनुहुन्छ सबैलाई सङ्गठित गर्नको लागि, सबैलाई सङ्गठित गरेर लानुपर्छ भनेर। कहिलेकाहीँ भूमिका फरक गराउँदाखेरि त्यति धेरै नेगेटिभली हामी पछि लागिहाल्नु पर्दैन।
अब सन्तोष परियार उता जनार्दन शर्मासँग मिलेर अगाडि बढ्ने कुरो तयारी भइरहेछ, तपाईँ फेरि मात्र जिम्मेवारीबाट निस्किएको भन्नुहुन्छ।
अभियान चलाउँदै हुनुहुन्छ होइन, रासोपाले बनाइदिएको नेता हो त। उहाँलाई आजसम्म यो पब्लिकमा सन्तोष परियार माननीय प्रमुख सचेतक भनेर कसले बनाइदियो, कसले बनाइदियो, कसले चिनाइदियो त? उहाँ जहाँ गए पनि रासोपाले जन्माएको नेता हो। त्यसकारण उहाँ जहाँ गए पनि उहाँले रासोपाकै लागि काम गर्नुहुन्छ।
जे जसो भए पनि रवि लामिछानेलाई चाहिँ सुन्नुहोस् न,
एउटा घरमा तपाईँलाई म उदाहरण दिन्छु, एउटा घरमा हजुरबा हजुरआमा छोरा छोरी हुन्छन् नि त, सबै सधैँ एकै ठाउँमा बस्छन्? बस्दैनन् नि, बाहिर अरू ठाउँमा चार्न जान्छन्, काम गर्छन्, त्यही हो।
भनेपछि यो स्वाभाविक घटना हो।
त्यसकारण यसलाई एकदमै ठुलो प्रलयको रूपमा लिनु पर्दैन।
जतिसुकै जे भने पनि नि सुन्नुहोस् न,
मलाई लाग्छ उहाँहरू परिवर्तनको पक्षधर नै हो। हिजो पनि हामी सँगै काम गरेका छौँ होइन, उहाँहरू परिवर्तनको पक्षमा फेरि एक ठाउँमा आउनुहुन्छ। म चाहिँ निश्चिन्त छु, ढुक्क छु।
तर तपाईँलाई अर्को पनि आरोप छ त, सहकारी ठगीहरू यति बेला कोही देश बाहिर छन्, फरार पनि छन्। यति बेला विभिन्न व्यक्तिहरू पावर र पैसाले लुकिएर छिपेर बसेका छन्। रवि लामिछाने जस्तै हरेक व्यक्तिलाई यहाँ पक्राउ गर्न लिएर मतलब सहकारी बचतकर्ताहरूलाई पैसा फिर्ता दिन अथवा न्याय दिन सकिरहेको स्थिति पनि होइन। रवि लामिछाने केही व्यक्ति जो पक्राउ पर्नेमा पर्नुहुन्छ, थोरैमा पर्नुहुन्छ, तर जतिसुकै जे भने पनि लाखौँ 70 लाखभन्दा बढी बचतकर्ता जो सहकारी बचतकर्ता पीडितहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुभएको छ? आरोप खेप्नु परेको छ तपाईँहरूले। आरोपकै आरोपमा तपाईँहरूलाई प्रश्नको तारो हान्छ कि जहिले पनि। के हुन्छ भन्दाखेरि सहकारीको ठगको नाइके भनेर आरोप त लागिरहेको छ नि तपाईँहरूलाई, होइन?
नाइके को को रहेछन् भन्ने त आम नागरिकलाई स्पष्ट भयो, हेर्नुहोस् होइन। 87 अरब, त्यसका कति अरब त अहिले नेताहरूको घरबाट डढेलो लाग्यो, तपाईँहरूले देखिसक्नुभयो, तपाईँहरूकै मिडियाबाट आयो होइन। त्यो सहकारीको पैसा कहाँ गएर थुप्रेको थियो भन्ने कुरा पनि क्लियर कट जनताका माझमा आइसक्यो नि त। त्यसकारण नागरिकहरू कन्फ्युजन छैनन् है। अब रह्यो सहकारी पीडितको मुद्दा। सहकारी पीडितहरू साँच्चीकै पीडित भएकाहरूलाई त राज्यले पैसा बाँड्नु पर्थ्यो नि त, फिर्ता दिनु पर्थ्यो नि त। आजसम्म एक वर्षसम्म रवि लामिछानेलाई भित्र राख्दा कति सहकारी पीडितले पैसा फिर्ता पाए त, बचत फिर्ता पाए त? जिम्मेवारी राज्यले लिनु पर्थेन? त्यो कुराहरू चाहिँ हामीले खोजी गरेका छौँ त। त्यसकारण तपाईँहरू पनि राष्ट्रको तेस्रो अङ्ग हो, हेर्नुहोस् होइन, चौथो अङ्ग हो पत्रकारिता जगत।
चौथो अङ्ग,
तपाईँहरूले लुकेका घटनाहरूलाई बाहिर उजागर गर्नु भएको छ। तपाईँहरू पनि यो देश बनाउने एउटा पिलार हो, नागरिक पनि हो नि त। तपाईँहरू पत्रकार सँगसँगै पेसाले पत्रकार हुनुभयो, नागरिक पनि हो। त्यसकारण अहिले सत्य, न्याय र सुशासनको पक्षमा तपाईँ हामी सबै मिलेर एकपटक देश त बनाउनुपर्छ दाजुभाइहरू।
देशको प्रमुख राजनीतिक दल मध्येको एउटा अर्को प्रमुख राजनीतिक दल नेकपा एमाले चुनाव गराउने होइन, संसद पुनर्स्थापनाको किता काठमा अथवा विचार एकदम निर्माण गरेर 77वटै जिल्लाबाट जनसभा गरिरहेको छ, प्रदर्शन गरिरहेको छ, संसद पुनर्स्थापनाको किता काठमा उभिएको छ। के भन्नुहुन्छ तपाईँ?
चुनावमा जाने मुटु हुनु पर्यो नि त नि। जनता कहाँ गएर नमस्कार हजुर मलाई सूर्यलाई भोट भन्ने हैसियत, नैतिकता उहाँहरूमा छ र चुनावमा जाने उहाँहरू जानुहुन्न उहाँहरू।
हैसियत छैन, हैसियत छैन, औकात छैन,
त्यसकारण उहाँहरूलाई जनताले बाँकी राख्छन् जस्तो लाग्छ तपाईँहरूलाई?
चुनावदेखि डराएको हो एमाले, तपाईँ त्यो भन्दै हुनुहुन्छ।
अहिले त्यही त देखिँदैछ त, उहाँहरू चुनावमा नजाने र संसद बिउताउने भनेपछि उहाँहरूलाई अहिले पनि पावर चाहिएको, पद चाहिएको, प्रतिष्ठा चाहिएको। अनि अझै पनि देशलाई त अब हरिकङ्गालै बनाइसके, अझै पनि काहीँ केही लुट्न पाइन्छ कि भनेर त्यो खोजिराखेको हो नि त। खबरदार भन्ने हो तपाईँहरूको लोकप्रिय मिडियाबाट। उहाँहरूलाई हामी खबरदार सक्छौँ भने सबै एकातिर गुजुल्टेर आऊ आऊ, वैकल्पिक शक्तिहरू एक ठाउँमा बसेर तपाईँहरूसँग लड्न भिड्न तयार, एकदमै तयार।
चुनावमा आऊ, फाइट गर्न तयार। चुनावमा नजाने व्यक्ति भनेको, समूह भनेको यो देशलाई अस्थिरताको बन्दी बनाउने कितामा,
अनिर्णयको बन्दी बनाउन चाहिँ कसैलाई पनि अधिकार छैन।
त्यही कितामा हो। त्यसो भए तपाईँको आरोप चाहिँ त्यही कितामा हो एमाले।
आम नागरिकले त्यो छुट कुनै दललाई पनि दिँदैनन्, चाहे एमाले हो, चाहे बिमाले हो, चाहे सीमाले हो, कसैलाई पनि दिँदैन है त।
हस् हस्, thank you, thank you, thank you, thank you.
हस्, धन्यवाद।